सभामुख महोदय, सर्वप्रथम नेपाल सरकारका अर्थमन्त्री माननीय डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयकमाथि छलफलमा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा र यस सम्मानित सदनमा आफ्नो धारणा राख्ने समय उपलब्ध गराउनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। आज हामी केवल एउटा विनियोजन विधेयकमाथि छलफल गरिरहेका छैनौँ। हामी जनताको आशा, युवाको भविष्य, किसानको पसिना र देशको सम्भावनामाथि छलफल गरिरहेका छौँ। विगतमा पनि धेरै सिद्धान्त र प्राथमिकताहरू आए, घोषणा भए, भाषण भए, नारा बने, तर गाउँका सडक उस्तै रहे, किसानको उत्पादनले बजार पाएन, युवा विदेशिन बाध्य भए, नागरिकमा राज्यप्रतिको भरोसा कमजोर हुँदै गयो। आज देश मनोविज्ञान बदलिँदैछ, जनताले फेरि आशा गर्न थाल्नुभएको छ, राजनीतिले फेरि परिणाम दिनुपर्छ भन्ने दबाब बढेको छ। त्यसैले म यो विनियोजन विधेयक खर्चको सूची मात्र होइन, जनताको भरोसाको पुनर्स्थापित गर्ने राष्ट्रिय सङ्कल्प बन्नुपर्छ। सभामुख महोदय, प्रतिपक्षका केही मान्य सदस्यज्यूहरूले यस विधेयकमा र सरकारका नीति तथा कार्यक्रमहरूमा कर्मकाण्डी, यथास्थिति र पुरानै ढाँचाको निरन्तरता भन्नुभएको छ। आलोचना लोकतन्त्रको सुन्दर पक्ष हो, तर म स्पष्ट भन्न चाहन्छु, हामी आश्वासन बेच्ने राजनीति गर्न आएका होइनौँ। हजुरहरू घोषणापत्र लिएर चुनावमा जाँदै गर्दा जनतासँग प्रत्यक्ष करारनामा गर्ने पार्टी हो रासोपा। हामी जनतालाई सपना देखाएका छैनौँ, बाचा गरेका छौँ र ती बाचाबाट एक इन्च पनि पछि हट्ने छैनौँ। राजनीति अब भाषणले होइन, परिणामले मूल्याङ्कन गर्नेछ। सम्माननीय सभामुख महोदय, म स्याङ्जा क्षेत्र नम्बर २ बाट निर्वाचित भएर आएको प्रतिनिधि हुँ। मलाई त्यहाँका जनताले केवल सांसदको रूपमा पठाएका होइनन्, मलाई आशा बोकेर पठाउनु भएको छ। म चुनावमा जित्नका लागि केवल भाषण गरेर आएको होइन, म कालीगण्डकीको उत्तरवाहिनी क्षेत्रमा स्नान गरेर आलमदेवी, गरौँ कालिका, अकला मन्दिर, भिरकोट कालिका र चापकोटका पवित्र भूमिलाई साँची राखेर जनताको विश्वासमाथि कहिल्यै धोका नदिने सङ्कल्पसहित यहाँ आएको हुँ। आज मेरो गाउँको एउटा वृद्ध हजुरबुवा अझै पनि मलाई देख्ने बित्तिकै भन्नुहुन्छ, मेरो पसिना र कुटो कोदालोबाट खनेको, अब त सिद्धार्थ राजमार्ग बन्ने होला नि। यो प्रश्न केवल सडकको प्रश्न होइन, राज्यप्रतिको भरोसाको प्रश्न हो। सिद्धार्थ राजमार्ग गण्डकी र लुम्बिनी प्रदेशलाई जोड्ने आर्थिक जीवनरेखा हो। दैनिक हजारौँ पर्यटक यही बाटो हुँदै यात्रा गर्छन्, तर सडकको कमजोर अवस्थाका कारण दुर्घटना र जोखिमले नागरिकलाई पीडा दिएको छ। अब यो सडक भाषणको विषय होइन, कार्यान्वयनको विषय बन्नुपर्छ। राजमार्गसँगै स्याङ्जा क्षेत्र नम्बर २ का गाउँ बस्तीहरूमा बर्खाको समयमा समेत सहज रूपमा सवारी सञ्चालन हुने ग्रामीण सडकको स्तरोन्नतिको आशा जनताले गर्नुभएको छ। बिरामी हुँदा समयमै उपचार नपाएर अस्पताल पुग्दै गर्दा बाटोमै जीवन गुमाउनु परेको धेरै दुःखद घटना हामीले भोगेका छौँ। आज पनि सामान्यदेखि मध्यम खालको उपचार गर्नको लागि जिल्ला बाहिर धाउनुपर्ने बाध्यता अन्त्य होस् भन्ने आम नागरिकको अपेक्षा छ। अब त स्याङ्जामै गुणस्तरीय र भरपर्दो स्वास्थ्य सेवा उपलब्ध होला, उपचारका लागि पोखरा, काठमाडौँ धाइराख्नुपर्ने अवस्था कम होला भन्ने आशा नागरिकले गरेका छन्। स्वास्थ्य सेवा पहुँच र विश्वाससँग जोडिएको विषय भएकाले यसतर्फ राज्यको गम्भीर ध्यानाकर्षण हुनु आवश्यक छ। सम्माननीय सभामुख महोदय, स्याङ्जाको कृषि र पर्यटनको अपार सम्भावना भएको जिल्ला हो। विशेष गरी स्याङ्जाको सुन्तला आज अन्तर्राष्ट्रिय पहिचान बन्न सक्ने अवस्थामा पुगेको छ। वालिङ, भिरकोट, गल्याङ र कालीगण्डकी क्षेत्रका पाखाहरूमा उत्पादन भएको सुन्तला गुणस्तरको हिसाबले उत्कृष्ट छन्। आज युके, खाडी र अन्य देशमा रहेका स्याङ्जाली युवाहरू आफ्नै गाउँ फर्केर सुन्तला खेती, उद्योग, कृषि, पर्यटन, एग्रो व्यवसाय र IT उद्यम गर्ने सोचमा हुनुहुन्छ। उहाँहरूलाई राज्यले नीति, बजेट र बजारको भरोसा दिनुपर्छ। स्याङ्जा धार्मिकसँगै साहसिक पर्यटकको पनि केन्द्र बन्न सक्छ। कालीगण्डकीको गर्जन, गल्याङका पहाड, चापकोटका फाँच, बाहुनथान, सोरेक मैदान, आँधी खोला, ज्याग्दी खोलाका ती खोचहरू यी साहसिक पर्यटनका सम्भावित ठाउँहरू हुन्। सम्माननीय सभामुख महोदय, आज मेरो ठुलियामा कृषि एम्बुलेन्सको प्रतीक्षामा हुनुहुन्छ। उहाँको ठुलो सपना छैन, मलखादको आडमा रोपेर उत्पादन भएको दुई मुठा साग बेचेर चिनी किन्ने मात्र हो। मेरो किसान अङ्कल उचित मूल्य र नेता चिनेर होइन कि उत्पादनका आधारमा अनुदानको प्रतीक्षामा हुनुहुन्छ। मेरो बुबा आमा आफूले दुःख गरेर लगाएको खेती जोगाउन बाँदर कुर्नुपर्ने बाध्यताको अब अन्त्य हुन्छ कि भन्ने प्रतीक्षामा हुनुहुन्छ। मेरा युवा पुस्ता अब स्याङ्जामै केही गर्न सकिन्छ कि भन्ने आशामा छन्। त्यसैले यो विनियोजन विधेयक र प्राथमिकता गाउँका सडक, किसानको उत्पादन, पर्यटनको सम्भावना, प्राकृतिक स्रोतको संरक्षण र युवाहरूको भविष्यसँग जोडिनुपर्छ। जनताको आशा जोगाउनु नै आजको राजनीतिको सबैभन्दा ठुलो जिम्मेवारी हो। जय देश, जय स्याङ्जा, धन्यवाद।